प्रधान न्यायाधीश सिफारिसमा सत्तापक्ष र प्रतिपक्षको फरक धार, राजसभामै छैन एकता। न्यायिक पालिका कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किने ज्ञानेन्द्र शाहीको तर्क। महिला मन्त्रीवादी र युरोपियन युनियनकी राजदूत लोरेन्जो बीच भयो भेटवार्ता। विपक्षी दलहरू भन्छन् सरकार सर्वसत्तावादतिर लाग्यो। पूर्व सांसद विरुद्ध पक्राउ पुर्जी जारी, 4 महिनादेखि छन् फरार। ठगी नियन्त्रण गर्न डिजिटलाइजेसन प्रक्रिया सुरु गरेको श्रम मन्त्रीको भनाई। प्रदेशमा नयाँ पार्टनर खोज्दै दुवै दलका नेताले राखे प्रचण्डसँग सहकार्यको प्रस्ताव। महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई धरोटीमा रिहा गर्न सर्वोच्चले दियो आदेश। प्रधान न्यायाधीश सिफारिसको परिणाम यो सरकारले भोग्ने पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। फल खेल्ने राजसभाको कोच काङ्ग्रेस, एमाले र तत्कालीन माओवादी नै भएको जेनजी अगुवा मन्जित अन्सारीको भनाई। शक्ति सन्तुलन भत्किए लोकतान्त्रिक मूल्य मान्यता कमजोर हुने ज्ञानेन्द्र शाहीको तर्क। पुरानो र नयाँ समिति मर्ज गर्न संस्थापनको अस्वीकार। काङ्ग्रेसमा कहाँका छन् त नेता व्यवस्थापनका ठाउँहरू? यस विषयमा विशेष जानकारी। मधेसमा यसरी अस्थिरता निम्त्याउँदैछन् सीके राउत, हुँदैछ मधेसमा अर्को द्वन्द्व। प्रधान न्यायाधीश सिफारिसमा राष्ट्रिय सभा अध्यक्ष र विपक्षी दलका नेताले जारी गरे नोट अफ डिसेन्ट। गण्डकीका प्रमुख सचिव घिमिरेलाई पनि पोखरा विमानस्थलमा भ्रष्टाचारको मुद्दा दर्ता। पूर्व मन्त्री कार्की सहित पदाधिकारीको कसुर के हो त? यस विषयमा विशेष जानकारी। पोखरा विमानस्थलमा 3.5 अर्ब भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री कार्की सहित 14 जना विरुद्ध सर्वोच्चमा पर्यो मुद्दा। मेरो विरुद्धमा मिडिया ट्रायल भएको छ, कानुनी उपचार खोज्छु, पूर्व सञ्चार मन्त्री जगदीश खरेलको भनाई। 3 दिनदेखि खुलेको बीपी राजमार्ग फेरि भयो बन्द। जेनजी आन्दोलनमा गोली खाएका थिए, अहिले डोजरले घर भत्काइदिएको छ। सुकुम्बासीका समस्याहरू एकपछि अर्को गर्दै थपिँदै। बालेन सरकारले सुरुमै फासिस्ट चरित्र प्रदर्शन गरेको चित्रबहादुर केसीको भनाई। सप्तरीमा अपहरणपछि गोली प्रहार घटनामा 5 जना आरोपी प्रहरीको फन्दामा। राष्ट्रपाले विपद व्यवस्थापनबारे राष्ट्रिय नीति मन्थन गर्ने तयारी। लागू औषधिसहित विभिन्न स्थानबाट 11 जना व्यक्ति परे पक्राउ। विधि र परम्परा मिचेर प्रधान न्यायाधीशको हठात प्रस्ताव ल्याइयो, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सपना प्रधान मल्ललाई पाखा लगाउँदै वरिष्ठता मिचेर डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा भए सिफारिस। काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता। सरकारले भोग अधिकार प्राप्त जग्गा र सो जग्गामा बनेका संरचना खाली गर्न सूचना जारी गरेपछि च्यासलमा हट्ने भयो नेकपा एमालेको मुख्य अफिस। कर्णालीलाई विकास मैत्री कार्यक्रम र बजेट निर्माण गर्न मुख्यमन्त्रीले गरे आग्रह। संवैधानिक परिषद बैठक, प्रधान न्यायाधीशसँग विपक्षी दलका नेताले गरे सवाल जवाब। विस्थापित सुकुम्बासी बस्तीमा 41 विद्यार्थीलाई विद्यालयमा अध्ययनको व्यवस्थापन गरियो। पोखरा विमानस्थल भ्रष्टाचारको प्रकरणमा चिनिया कम्पनी विरुद्ध 3 अर्ब 62 करोडको मुद्दा दर्ता। आधिकारिकता पाएको पक्षले चाहेमा काङ्ग्रेसभित्रको विवाद सहजै समाधान हुने डाक्टर प्रकाश शरण महतको भनाई। सञ्चार मन्त्री तिमिल्सिनाद्वारा प्रेस स्वतन्त्रता र जिम्मेवार पत्रकारितामा दिए जोड। सरकारले पोखरा विमानस्थल सञ्चालनमा ध्यान दिनुपर्ने सांसद गुरुङले गरिन् सरकारसँग आग्रह। लुटपाट प्रयासको प्रतिकार गर्ने महिलालाई प्रहरी महानिरीक्षक कार्कीले गरे सम्मान। लोकतन्त्र सुदृढीकरणका लागि मर्यादित र जिम्मेवार पत्रकारिताको आवश्यकता रहेको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले गरे यस्तो तर्क। महेश बस्नेतले भने पालेन न्यायाधीश बनाउने प्रविधि बन्नु गम्भीर संकेत रहेको भन्दै बालेन सरकारलाई लगाए यस्तो आरोप। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। संवैधानिक परिषदको बैठकमा प्रधान प्रधानमन्त्री बालेन शाह र प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेवी बीच लामो सवाल जवाफ भएको खुलेको छ। संवैधानिक परिषदका एक सदस्यका अनुसार बैठक सुरु हुनासाथ प्रधानमन्त्री बालेन शाहले प्रधान न्यायाधीश सिफारिसको एजेन्डा अगाडि सारेका थिए। सुरुमै उनले सर्वोच्च अदालतको वरिष्ठताको क्रमको चौथो नम्बरमा रहेका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए। प्रस्ताव पछाडि सबैजसो सदस्यहरू मौन बसेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र उपसभामुख रुबी कुमारीले पनि कुनै प्रतिक्रिया दिएनन्। विपक्षी दलका नेता भीष्मराज आङदेवीले भने प्रस्तावको प्रतिवाद गरेका थिए। उनले बैठकमा प्रधानमन्त्री बालेन शाहलाई भने, तपाईँले वरिष्ठता मिचेर ल्याउनु भयो। 80 वर्षको न्यायपालिकाको इतिहासमा वरिष्ठता क्रम तोडेको नजिर छैन। 4 नम्बरमा भएको न्यायाधीशलाई ल्याएर प्रस्ताव राख्नुहुन्छ। तपाईँले संविधान मिच्ने काम गर्नुभयो, यसको काङ्ग्रेसले समर्थन रहँदैन, उनले भनेका थिए। संवैधानिक परिषदका ती सदस्यका अनुसार त्यसपछि प्रधानमन्त्री र भीष्मराज आङदेवीबीच सवाल जवाफ हुन सुरु भएको थियो। प्रधानमन्त्री बालेन शाहले जवाफमा भने, न्याय सम्पादनको आधारमा सङ्कलन भएको आँकडाको आधारमा सिफारिस भएको हो। सबैभन्दा बढी न्याय सम्पादन न्यायाधीश डाक्टर मनोज शर्माको देखिएको छ। आङदेवीले प्रतिक्रियामा भने, के को र न्याय सम्पादन तपाईँले मिच्न पाउनुहुन्न भनेका छन्। त्यसपछि प्रधानमन्त्री बालेन शाहले पनि न्यायाधीश मनोज शर्माले 5 वर्षको अवधिमा 7,500 बढी न्याय सम्पादन गर्नुभएको रहेछ। सपना माननीयले पनि 4,000 जति नै फैसला गर्नुभएको छ, त्यस कारणले पनि उहाँ नै उपयुक्त पात्र हो, उनले भनेका छन्। त्यसपछि संवैधानिक परिषदका सदस्य आङदेवीले प्रतिवाद गरी तपाईँले कसको कति न्याय सम्पादन गर्यो भन्ने विषयलाई हेरेर होइन, वरिष्ठताको आधारमा न्यायाधीश जुन विधि र परम्परागत छ त्यो अनुसार न्याय प्रस्ताव गर्नु पर्थ्यो। संविधानले जुन परिकल्पना गरेको छ त्यो मिच्न भएन, मैले विधि र परम्परा नै संविधानको कुरा गर्छु, उनले भनेका छन्। प्रधानमन्त्रीले जवाफमा भने, न्याय सम्पादन बढी गरेको व्यक्ति नै योग्य हुन्छ। करिब 1.5 घण्टा जति दुईजनाबीच सवाल जवाफ चलिरह्यो। त्यस क्रममा अरू सम्पादन र सदस्यहरूले प्राय मौन बसे अनि प्रधानमन्त्री बालेन शाहले न्याय सम्पादनको संख्याका आधार देखाएर शर्माको नाम सिफारिस गरिएको जिकिर दोहोऱ्याइरहेका छन्। प्रधानमन्त्रीको सचिवालयले सञ्चार माध्यममा पठाएको विवरणका आधारमा पछिल्ला 5 वर्षमा सर्वोच्च अदालतका 6 जना न्यायाधीशले गरेको न्याय सम्पादनको आँकडा छ। त्यो आँकडा अनुसार सबैभन्दा बढी डाक्टर मनोज कुमार शर्माले करिब 7400 मुद्दा फैसला गरेका छन्। आँकडा अनुसार कानुन न्याय सम्पादनको प्रधान न्यायाधीश सपना प्रधान मल्ल त्यो अवधिमा करिब 4700 मुद्दा फस्यौटा गर्नुभएको छ। शर्मापछि हरि फुयाल र कुमार रेग्मीले सबैभन्दा बढी मुद्दा फस्ट्यौल गरेको देखिएको छ। संवैधानिक परिषदका ती सदस्यका अनुसार बैठकमा प्रधानमन्त्री बालेन शाहले सबैभन्दा बढी मुद्दा फस्यौटा गरेको आँकडामै मनोज शर्माको सिफारिस बनाएको आधार बुझिएको छ। लामो सवाल जवाब पछाडि बैठकको निर्णयको माइन्युट लेख्ने कुरा भएको छ। त्यस क्रममा विपक्षी दलका नेता आङदेवीले आफूले लिखित असहमति राख्ने बताएका छन्। अनि त्यसमा भने राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल पनि मिसिएका थिए। पछिल्लो समय यस विषयमा गहिरो बहस चर्किएको छ, तर यस विषयमा अहिलेसम्म कुनै आकलन भने हुन सकेको छैन। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतले रोलक्रम मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। बिहिबार प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदले चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि बस्नेतले असन्तुष्टि जनाएका छन्। वरिष्ठताको आधारमा सपना मल्ल प्रधानको नाम सिफारिस गर्ने सहमति बनेको अवस्थामा त्यसलाई तोडेर फरक नाम अगाडि सार्नु न्यायालयको गलत परम्परा संस्थागत गर्ने प्रयास भएको उनले बताएका छन्। उनले भने, यो केवल नियुक्तिको विवाद होइन, न्यायपालिकाको स्वतन्त्रता संस्थागत मर्यादामाथिको हस्तक्षेप पनि हो। बालेन शैलीले मनोमानी र अब अदालतसम्म पुर्याएको पालेन न्यायाधीश बनाउने प्रवृत्ति बढ्नु लोकतान्त्रिक प्रणालीमा गम्भीर सङ्केत भएको समेत उनले जिकिर गरेका छन्। न्यायको व्यक्तिले इच्छाएको नभई विधि प्रक्रिया र संस्थागत मर्यादाले चल्नुपर्ने सचिव बस्नेतले बताएका छन्। आज बसेको संवैधानिक परिषदको पहिलो नम्बरमा रहेकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश सिफारिस नगरेर चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको विषयले विवाद सिर्जना गरेको बुझिएको छ। अहिले बालेन शाहलाई देशव्यापी रूपमा यसकै विषयलाई लिएर प्रधानमन्त्रीको हैसियतमा उनले गरेको निर्णय गलत भएको समेत आरोप लगाएका छन्। यस्तै राप्रपाको संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संवैधानिक परिषदको बैठकले न्यायाधीश नियुक्ति सिफारिस असन्तुष्टि व्यक्त गरेका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको नाम सिफारिस गरेको प्रति असन्तुष्ट व्यक्त गरेको बुझिएको छ। उनले न्यायपालिका कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किने टिप्पणी गरेका छन्। विधिको शासनमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्काको परिपूरक भए पनि स्वतन्त्र सन्तुलित हुनुपर्छ उनले भनेका छन्। न्यायपालिका कार्यपालिकाको अधीनमा गयो भने शक्ति सन्तुलन भत्किन्छ, न्याय निष्पक्ष रहँदैन। अहिले सामान्य देखिए पनि कालान्तरमा यसले विकराल रूप लिन सक्ने उनले बताएका छन्। उनले परम्परा मिचेर भएका सिफारिसका कारण नागरिक अधिकारहरू कमजोर हुने पनि बताएका छन्। यस्तो अवस्था सिर्जना भएमा प्रजातान्त्रिक मूल्य मान्यता र नागरिक अधिकारहरू गम्भीर रूपमा कमजोर बन्नेछन् उनले भनेका छन्। अहिलेको सरकारले गरेका निर्णयहरूप्रति असन्तुष्ट जनाउँदै बालेनले यो निर्णय एकदमै गलत गरेको उनको तर्क समेत रहेको छ। पछिल्लो समयमा बालेन शाहले यस्ता गम्भीर विषयहरूमा पनि अलिक हेलचेक्राइ गरेको उनको आरोप समेत रहेको छ। अहिले देशमा भएका सबै संवैधानिक निकायहरूमा जनताहरूले जसरी विश्वास गर्दै आइरहेका छन् त्यो अब दलगत रूपमा परिणत हुन सक्ने उनले आकलन समेत गरेका हुन्। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमिल्सिनाले निजी सञ्चार माध्यमलाई दिँदै आएको सरकारी विज्ञापन रोक्नुको मुख्य कारण आर्थिक पारदर्शिता दुरुपयोग भएको बताएका छन्। विज्ञापनका लागि राज्यले खर्च गर्ने रकम वास्तविक मिडिया र पत्रकारसम्म नपुगी कसैको गोजीमा जाने गरेको पाइएपछि सरकारले यस्तो निर्णय लिनु परेको उनले जानकारी दिएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानीमा मन्त्री तिमिल्सिनाले सरकारी विज्ञापनको ठूलो हिस्सा दुरुपयोग भइरहेको सुनाएका छन्। उनले प्रश्न गरे, तपाईहरूलाई थाहा छ त्यो पैसा मिडियामा गएको थियो कि अन्त कतै त्यो पैसा तपाईँ जस्तो पत्रकारसँग पुगेको थियो कि दुरुपयोग भयो, कसैको गोजीमा गयो भनेर उनले प्रश्न गरेका छन्। उनले विज्ञापनमा खर्च हुने 60 देखि 70% रकम जनताको पसिनाको कडाई कर भएको उल्लेख गर्दै त्यसको हिसाब किताब स्पष्ट बनाउनु पर्ने बताएका छन्। नरोकिकन कसरी समाधान हुन्छ, दुरुपयोग रोक्न र समस्याको जरासम्म पुग्न पहिले यसलाई रोकेरै व्यवस्थापन गर्नुपर्ने हुन्छ मन्त्रीले आफ्नो अडानमा दोहोऱ्याएका छन्। उनले भने, सरकारले निजी मिडियालाई नचाहिने भनेको छैन, तर कसरी स्टेटमेन्ट र दिगो बनाउने भन्ने, कसरी बलियो बनाउने भन्ने बारे काम भइरहेको छ। त्यसका लागि अहिलेको यो पद्धतिमा सुधार ल्याउन अवश्य अनिवार्य रहेको उनको तर्क समेत रहेको छ। उनले सञ्चार क्षेत्रलाई अनुशासित र मर्यादित हुन आग्रह गर्दै मन्त्रीदेखि पत्रकारसम्म सबै आफ्नो सीमाभित्र बस्नुपर्ने धारणा समेत राखेका छन्। हामी कोही पनि सुपर ह्युमन होइनौँ, सबैका आआफ्ना सीमा हुन्छन्, त्यसैले भनी कानुन विपरीत केही भएको छैन, यो केवल व्यवस्थापनको पाटो हो उनले तर्क गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नयाँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई लिएर सरकार र संस्था साझेदार दलहरूमाथि गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले सरकारको भनाइ र गराइमा तारतम्य नमिलेको भन्दै कडा आलोचना गरेका छन्। शब्दमा विगतका गल्ती सच्याउने भन्ने तर कर्ममा उत्तर कोरियालाई पछ्याउने काम भइरहेको भन्दै उनले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने लगायतका जिम्मेवारी नेताहरूलाई यसबारे मनन गर्न समेत आग्रह गरेका छन्। शर्माले नेपालको 80 वर्ष लामो न्यायिक इतिहासमा पञ्चायत समेत नगरेको गल्तीमा धब्बा वर्तमान सरकारले बोक्न खोजेको आरोप समेत लगाएका छन्। संवैधानिक परिषदको बैठकमा बहुमतको व्याख्यालाई लिएर भइरहेको विवादतर्फ सङ्केत गर्दै उनले संविधानको धारा 128 र 940 को स्मरण समेत गराएका छन्। उक्त धाराले सर्वोच्च अदालतको व्याख्या सबैले पालना गर्नुपर्ने स्पष्ट व्यवस्था गरेको उल्लेख गर्दै उनले बहुमत हुनुका लागि बहुसंख्या अनिवार्य हुनुपर्ने लोकतान्त्रिक मान्यतामा जोड समेत दिएका छन्। प्रधानमन्त्रीलाई नजिर प्रस्तुत गर्दै शर्माले 2081 ज्येष्ठ 14 गते सर्वोच्च अदालतले गण्डकी प्रदेश सभाको सन्दर्भमा गरेको फैसलाको सन्दर्भ जोडेका छन्। 60 सदस्य गण्डकी प्रदेशसभा बहुमत हुँदा 31 सदस्य अनिवार्य हुने सर्वोच्चको व्याख्यालाई आधार मान्दै 6 सदस्यीय संवैधानिक परिषद र 3 जना संख्या बहुमत हुन नसक्ने तर्क गरेका छन्। उत्तर कोरिया बाहेक विश्वका सबै लोकतान्त्रिक मुलुकमा बहुमतको सर्वमान्य सिद्धान्त एउटै हुने जिकिर गरेका छन्। उनले सरकारले संवैधानिक परिषदको गणितलाई आफू अनुकूल व्याख्या गरेको न्यायपार्टी गम्भीर ध्यान आकर्षण भएको उनले जिकिर गरेका छन्। बहुमत हुन बहुसंख्या नै हुनुपर्छ। 6 सदस्यीय परिषदमा 3 जनाको निर्णय बहुमत हुन खोज्दैन भन्दै उनले सरकारलाई संविधान र कानुनमा नजिरको पालना गर्न चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री बालेन शाहले बिहिबार संवैधानिक परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री शाहले आज साँझ 5 बजेका लागि बैठक बोलाएको बुझिएको छ। यस पछाडि राष्ट्रिय सभाका अध्यक्ष समेतसँग प्रतिनिधि सभाको विषयमा छलफल गर्ने बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत मङ्गलबार मात्रै संवैधानिक परिषदको अध्यादेश जारी गरेका थिए। नयाँ व्यवस्था अनुसार नै संवैधानिक परिषदको बैठक बस्न 6 जना मध्ये 4 जना सदस्य उपस्थित भए गुणपूरक संख्या पुग्नेछ। त्यस्तै परिषदले कुनै पनि निर्णय गर्दा 3 जना सदस्यले बहुमत भएमा निर्णय गर्न सकिने कानुनी प्रावधान समेत रहेको बुझिएको छ। अहिलेको सरकारले यस्तो व्याख्या गर्दा आफूमाथि पनि प्रश्न उठेको थाहै नपाएको उनले तर्क गरेका छन्। यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले संविधान संशोधन गर्ने भए प्रदेश संरचना र जिल्ला समन्वय समिति जिसस खारेज गर्न सुझाव दिएका छन्। साथै राष्ट्रिय सभा पुरै समावेशी बनाउन र प्रतिनिधि सभाबाट समानुपातिक हटाउन उनले सुझाव दिएका छन्। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउन उपयुक्त हुने उनले राय समेत दिएका छन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले आज सामाजिक सञ्जाल फेसबुकमा यो सुझाव दिएका हुन्। सरकारले नेतृत्वकर्ता दल रासपाले पहिले संघीयता खारेज हुनुपर्ने भनेको स्मरण गर्दै उनले प्रश्न गरेका छन्। अब संविधान संशोधन गर्ने कि नाइ भनेर उनले प्रश्न समेत गरेका हुन्। गोकुल बास्कोटाले पछिल्लो समय देशमा भएका पुरै नकारात्मक संरचनाहरू हटाउन समेत सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय सभा 105 सिट बनाउन र महिला र पुरुष 50-50% प्रतिनिधित्व गराउने उनले सुझाव समेत दिएका हुन्। संविधान संशोधनमा सुझाव दिँदै बास्कोटाले थप लेखेका छन्, राष्ट्रिय सभामा 105 सिट पुरै समावेशी महिला पुरुष 50-50% उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष बनाउनु पर्ने व्यवस्था गर्न आग्रह गरेका छन्। समानुपातिकमा प्रतिनिधि सभा समानुपातिक सिट खारेज गर्न महिला पुरुष 50-50% सिट हुनुपर्ने उनको भनाइ समेत रहेको छ। पछिल्लो समयमा देशव्यापी रूपमा उठेका प्रश्नहरूको सरकारले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। खास गरी अहिलेको सरकारले संविधान संशोधन गरेर विभिन्न नयाँ नियमहरू लिएर आउन खोजिरहेको अवस्थामा उनले यस्तो सुझाव दिएका छन्।